सो मच सबैजनालाई। हाम्रो मौन धारण कार्यक्रम पनि यहीँ समापन भएको छ र
नमस्कार, यहाँहरू सम्पूर्ण यहाँ पाल्नुहुने महानुभावहरू हुनुहुन्छ। जो म दिलु राई तथा यहाँ किराँत राई योयाखा जेद्दाका सम्पूर्ण कार्यकारी सङ्घ संस्थाका एकमुष्ट हाम्रो नमस्कार। सर्वप्रथम त यही ऐतिहासिक साकेला यालोङदेन 5079का सहभागीज्यूहरू, आजका प्रमुख नेपाली दूतावासबाट पाल्नुहुने श्री रमती रमण पौडेलज्यू, यस मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, साथै पत्रकारज्यूहरू, साकेला सिल्ली पोखी कलाकार भाइ बहिनी तथा निर्देशक भाइ बहिनीहरू, भाइ बहिनी तथा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा हर्ष उल्लासमय बनाउनका लागि पाल्नुहुने सम्पूर्ण किराँत राई योगा क्षत्रिय कार्य समिति जेद्दा उभौली सफल पार्नका लागि तममै यहाँ उपस्थिति दाजुभाइ दिदीबहिनी तथा लगायत आमा बुबाहरूमा म दिलु राई तथा किराँत राई यायोखा क्षेत्रीय कार्य समिति जेद्दाको तर्फबाट सेवा सेमुन्ने तासिदिले छ्याचोला जोरले सेवा सेमुन्ने सबैलाई एकमुष्ट हार्दिक हार्दिक हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु। धन्यवाद।
Thank you so much हाम्रो दिलु नानालाई स्वागत मन्तव्यको लागि। र यसै गरेर आउनुहुँदैछ किराँत सभ्यताको बारेमा केही जानकारी गराउनको लागि हाम्रो कार्यक्रमको संयोजक बालकुमार राई, उहाँलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि हजुरहरू समक्ष विनम्र अनुरोध गर्दछु। यो ल उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका गुराँस बहिनीलाई। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि नेपाली महावाणिज्यबाट पाल्नुहुने कार्यवाहक महावाणिज्य श्री रेवती रमन पौडेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मञ्चमा आसीन विभिन्न संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, कलाकार भाइ बहिनीहरू, यहाँ उपस्थित सबैलाई म नेपाल आदिवासी जनजाति महासङ्घ क्षेत्रीय केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट पनि म सेवा सेमुन हवा तासी दिले झोरले छ्याज्यालो सेवा यो सेवारो। हामी यस ऐतिहासिक उभौली 50-79 समारोह आयोजना हुँदै गर्दाखेरि यहाँ हाम्रो कार्यक्रम सञ्चालिका गुराँस बहिनीले किराँत पृष्ठभूमिको बारेमा केही शब्द बोल्नु भनेर मलाई आमन्त्रण गर्नुभएको छ। र आज यस्तै त किराँतीहरूको हिजो कालान्तरमा किराँती समुदाय को थिए, कस्तो खालको थिए भन्ने खालको मैले एउटा सानो कार्यपत्र लिएर आएको छु र यो कार्यपत्र म वाचन गर्दैछु। यो यता अर्को यो र किराँत सभ्यताको बारेमा र किराँत पृष्ठभूमिको बारेमा किराँत राई यायोखा क्षेत्रीय कार्य समिति जेद्दाले कार्यक्रम आयोजना गरेकोमा मैले वर्णन गर्नु पाउँदा म अत्यन्तै खुसी हर्षित हुन्छु। यस किराँत ऐतिहासिक पृष्ठभूमि नेपालमा मानव समुदायको आगमन पूर्वी पहाड कोशी क्षेत्र पश्चिम कर्णाली क्षेत्रदेखि दुईतिरबाट भएको तिनीहरूमध्ये मङ्गोल किराँतीहरू चाहिँ पूर्वी पहाड र भित्री मधेसबाट प्रवेश गर्ने पहिलो मानव समूह हो भनेर भनिन्छ। यो चाहिँ हाम्रो इतिहासकार इमान सिंह चेम्जोङद्वारा चाहिँ लिखित पुस्तकद्वारा चाहिँ यहाँ भनेको हो। र मानवशास्त्री तथा समाजशास्त्रीहरूको मत चाहिँ यसमा फरक फरक खालको छ। फेरि अब फरक फरक भए पनि भारतीय उपमहाद्वीपबाट बसोबास गरी आफ्नो भाषा, धर्म, संस्कृति विकसित गर्ने मङ्गोलियन मूलका मानव समूहलाई प्राचीन आर्यहरूको किराँत भन्ने गरेको कुरा पनि कुनै विद्वानहरूले त्यो तर्क गरेका छन्। मानवशास्त्री सुनित कुमार च्याटर्जी अनुसार भोट बर्मेली तथा चिनी बर्मेली भाषा परिवारको भाषा बोल्नेहरू चाहिँ खास चाहिँ एक किराँती समुदाय हो पनि भनिन्छ। धेरै विद्वानहरूको नेपालमा मङ्गोलियन मूलका सम्पूर्ण जातिहरूदेखि भारतका सिक्किम, नागाल्यान्ड, पन्जाबसम्म सम्पूर्ण आदिवासीहरू पनि किराँत हो भनेर मानेका छन्। इतिहासविद जेपी सिंह सन् 1990ले नेपालका राई, लिम्बू, याक्खा, सुनवार, धिमल, तामाङ, लेप्चा, कोचे, मेची, राजवंशी, थारू, दनुवार, जिरेल, सुरेल, थामी, हायु, राजी, मगर, गुरुङ, नेवारलाई किराँत पनि भनेका छन्। यो चाहिँ मैले किन यो गर्दैछु भने हिजो कालान्तरमा जङ्गलबाट मानव बस्तीको रूपमा आउँदै गर्दाखेरि भूमध्य सागरको क्षेत्रबाट चाहिँ भूमध्य सागर क्षेत्र जङ्गलबाट भूमध्य सागर आसपासमा उहाँले चाहिँ विकास गर्दै एउटा कोबाइट भन्ने भाषाबाट चाहिँ किराया भन्ने सुरु भयो। त्यसपछि किराया चाहिँ त्यसलाई विकसित गर्ने क्रममा किल्ला भनियो। त्यो विकसित क्रममा चाहिँ मानव सभ्यताको पहिलो चरणको यो चाहिँ किराँतीहरूको एउटा उदाहरण यहाँ मैले पात्रहरूमा देखेको छु। त्यसपछि यस कुरालाई नै अझै बढेर धेरै विद्वानहरूले भनेका छन्। विद्वानहरूले भुटानसम्मका मङ्गोलियन नस्ल र मानव समूहलाई किराँती भनेका छन्। अङ्ग्रेज विद्वान भनसिटाट कर्नाटिया र हेडसन आदि चाहिँ राई, लिम्बू, याक्खा, सुनवार र हायु मात्र किराँत मानेको पनि छन्। जस्तो सोभियत खोजकर्ता डाक्टर सेटेनको टोलीले पछिल्लो पटक बुढानीलकण्ठमा गरेको उत्खनन र अध्ययन प्रतिवेदनले भने नेपालको पूर्वी उत्तरबाट प्रवेश गरेकालाई किराँत किटानी गरेको छ। इतिहासका यी तथ्यहरू किराँतलाई एउटा सांस्कृतिक र सभ्य जातिको रूपमा विकास भइसकेको देखाउँछ। यो चाहिँ सामान्यतया यो सानो बगलबाट जातीय समूह, सांस्कृतिक र कालान्तर सांस्कृतिक समुदायलाई राजनीतिक रूपमा रूपान्तरण गर्ने हाम्रा आदिवासी जनजातिका प्रख्यात विद्वान हुन्छ डाक्टर हर्क गुरुङ। उहाँले चाहिँ के भनेको छ भने आदिवासी जनजाति सेरोफेरो हुने मानवीय समूहको चरित्र कारणमाथि उल्लेखित सबै समुदाय इतिहास कुनै कालखण्डमा किराँत थिए। तर नेपालको परिप्रेक्ष्यमा सांस्कृतिक, भौगोलिक र मनोवैज्ञानिक रूपमा आफूलाई किराँत भनेर गर्व गर्ने राई, लिम्बू, सुनवार, याक्खा, धिमल, दनुवार, जिरेल, थामी, हायु पनि किराँत भनेर चिन्नुपर्दछ भनेर हर्क गुरुङको चाहिँ लेखमा उल्लेखित छ। किराँतको परिभाषा राज्यको पुनर्संरचनाको बहस चलिरहेको वर्तमान अवस्थामा किराँतीहरूले पनि आफ्नो पहिचान सहितको स्वायत्त राज्य माग गर्नु स्वाभाविक हो। तर आफूले किराँत भनेर गर्व गर्ने भित्रै पनि किराँत के के को हुन् भन्ने कुरा विभिन्न भ्रमहरू रहेको पाइन्छ र खास गरी किराँत शब्दको ककस सम्बोधन गर्छ भन्ने कुरालाई अन्यलको विषय चाहिँ यथावत नै छ। अब सुरुवातमा यो किराँत समुदाय भनेको चाहिँ कालान्तरमा मानव बस्तीको जो जङ्गलबाट मानव बस्तीको उत्पादन हुँदै किराँतीहरू भनेको आफ्नो धर्म, संस्कार, समुदाय, संस्कृति, जाति यो सबै कुरा चाहिँ आफ्नै बेग्लै खालको संस्कृति भएको व्यक्ति विशेषलाई त्यो समुदायलाई चाहिँ किराँती भनेर भनिन्छ। आज पनि यस किराँत राई यायुखा क्षेत्रीय कार्य समिति गठन गर्दाखेरि यहाँ शपथ ग्रहणमै चाहिँ आफ्नो पहिचानको ड्रेसमै शपथ ग्रहण गरियो। यसले यो एक खालको चाहिँ मैले ग्रहण गरेँ। किराँत जातिमा धार्मिक माङसेङ अवसर पनि गीत गाउने, नाच्ने परम्परा, किराँत सामाजिक मुद्दुम वाचन गर्दा जुन लय सुरको प्रयोग गरिन्छ त्यहीबाट सङ्गीतको सुरुवात विकास भएको पनि पाइन्छ। किराँत जाति आफ्नो परम्परा, गीत, सङ्गीत, वेशभूषाका छन्। किराँतीलाई कालान्तरमा सामाजिक र राजनीतिक भौगोलिक कारण विभिन्न जात जातिमा विभाजित भएको पनि यथावत छन्। उनीहरू आफ्नो आफ्नै परम्परागत संस्कृति छन्। यस अर्थमा किराँत जाति विश्वका अन्य जातिभन्दा संस्कृतिमा चाहिँ धनी भनेर पनि भनिन्छ। किराँतीहरू परम्परागत संस्कृति यसै अर्थमा किराँत जाति विश्वका अन्य जातिभन्दा संस्कृतिमा धेरै धनी जाति भनेर चिनिन्छ। धेरै संस्कृति बारेमा छोटो लेख चर्चा यो सम्भावना पनि छैन। अहिले हामी यति गर्मी छ र यहाँ मैले सम्झिनै पर्ने चाहिँ संस्थाहरूको नाम पनि लिन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ क्षेत्रीय कार्य समिति जेद्दाले हामीलाई भरपुर सहयोग दिनुभएको छ। उहाँलाई पनि एकपल्ट तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी तमुदी जेद्दा शाखाका समुदायले हामीलाई आर्थिक, भौतिक, नैतिक रूपमा चाहिँ यस संस्थालाई एउटा पैँचो भन्छ नि, पैँचो दिएको छ, तर हामीले पैँचो तिर्नु सक्ने नसक्ने त्यो भविष्यले बताउनेछ। उहाँलाई पनि जोरदारले ताली स्वागत गरिदिउँ। त्यस्तै गरी नेपाल तामाङ धेदुङ साउदी अरबका समुदाय साथीहरूले पनि उहाँहरूले नैतिक भौतिक रूपमा चाहिँ त्यत्तिकै हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकचोटि तालीले स्वागत गरिदिउँ। अनि थुप्रै प्रायोजन संस्थाहरू हुनुहुन्छ। अलमारी कम्पनीबाट हाम्रो बेद गुरुङजी, उहाँ तमुदीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको मार्फत हामीलाई अलमारीको अत्यन्तै फ्रेस फ्रेस जुसहरू पनि खानु पाएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। एकचोटि ताली स्वागत गर्नु। त्यसै गरी नादा कम्पनीबाट पनि त्यत्तिकै हामीलाई जुसकै व्यवस्था छ भरपुर। यहाँ चाहिँ नैतिक भौतिक रूपमा चाहिँ खटिनु भएको छ भाइहरू। र नाम लिनै पर्दाखेरि प्रेम राईलाई पनि यस मञ्चबाटै मैले नाम लिन चाहे, उहाँलाई पनि एकचोटि तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी काठमाडौँ रेस्टुरेन्ट बलाटलाई पनि हामीलाई यस पटक यो बलाट टिमबाट पनि हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म एकचोटि तालीले स्वागत गरौँ। उहाँहरू आज आउनु भएन तैपनि। त्यस्तै गरी वीरेन वाटर कम्पनीबाट पनि भाइहरू चाहिँ यहाँ आउने बित्तिकै पहिलोचोटि उहाँहरू नै भेटे र उहाँले चाहिँ 30-40वटा कार्टुन चाहिँ पानी यहाँ अनलोड गरिरहेको देखेँ। उहाँहरू 10-12 जना टिम छ, उहाँलाई पनि म सम्झिन चाहेँ। मेरो हृदयदेखि एकदम धन्यवाद व्यक्त गर्छु भाइहरूलाई। र यालेदुङ 5079 को अवसरमा यहाँ यति तमाम यहाँ पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यो किराँत राईहरूको एउटा महान चाडमा यहाँ उपस्थित हुनुभएको छ। अहिले तपाईँहरू सबैलाई किराँती नै भनेर मैले सम्बोधन गरेँ। तपाईँहरू यस क्षेत्र, यो समुदाय, यो पर्वमा आउनुभयो, उपस्थित हुनुभयो, पाल्नुभयो, मलाई अत्यन्तै हर्ष मेरो व्यक्तिगत तर्फबाट, क्षेत्रीय कार्य समिति किरायाको तर्फबाटै मैले हार्दिक धन्यवाद व्यक्त गर्छु। र अन्तमा किराँत राई यायोखा क्षेत्रीय कार्य समिति भर्खर हामीले गठन गरेका छौँ। यो गठन गर्नुको लागि हामीले केही अलिकति र यो सरी यहाँ हामी जेद्दामा थुप्रै सङ्घ संस्थामा आबद्ध भएर काम गर्ने पदाधिकारीहरूप्रति पनि म एकचोटि चाहिँ म किराँत र यायोखाको भूमिका र प्रवासमा संस्थाको बिचको सहकार्यको लागि पनि अलिकति छोटकरीमा भन्छु। प्रवासमा बसेर आफूसँग बाँचेको केही समयलाई सदुपयोग गर्दै मौलिक र जातीय धर्म संस्कृति, वेशभूषा, धर्म संस्कार, चाडपर्व, कला परम्परा, रीतिरिवाज, रहनसहनलाई संरक्षण सम्वर्धन गर्दै आफ्नो पहिचान सहितको अस्तित्वलाई जोगाउँदै जन्मभूमिबाट धेरै टाढा बसेका किराँती राई समुदायका सम्पूर्ण व्यक्ति एकीकृत गोलबन्द बनाई हाम्रो जातीय पहिचान सहितको संस्था किराँत यायोखा साउदी अरब गठन गरिएको छ। र यो गठन हुँदाखेरि मैले सम्झिनुपर्छ, हामीभन्दा 2 वर्ष अगाडि नै दमाममा चाहिँ किराँत राई यायोखा केन्द्रीय कार्य समिति चाहिँ गठन भएको छ। केन्द्रीय कार्य समितिले पनि हामीलाई चाहिँ शुभकामना मन्तव्य व्यक्तको लागि उहाँहरूले एउटा दिनुभएको छ र यो शुभकामना मन्तव्य किराँत राई यायोखा केन्द्रीय कार्य समितिका हाम्रो सीके चामलिङज्यू, अहिले चाहिँ उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँले मलाई पठाइदिनु भएको स्वागत मन्तव्य म यहाँ म प्रस्तुत गर्छु। छैन यहाँ। र सरी, यो हाम्रो केन्द्रीय कार्य समितिकोबाट चाहिँ हामीले जस्तोको त्यसो शुभकामना मन्तव्य चाहिँ म प्रस्तुत गर्न चाहेँ। कार्यवाहक अध्यक्ष किराँत यायोखा साउदी अरब केन्द्रीय कार्य समिति दमाम, किराया क्षेत्रका गठन एवं 5079 उभौली सकेला कार्यक्रम सभापति महोदय, नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभएका प्रमुख अतिथि महावाणिज्यज्यू, यस उभौली सकेला कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सङ्घ संस्था अग्रज व्यक्तित्व एवं प्रतिनिधिज्यूहरू र तपाईँ तमाम दिदीबहिनी दाजुभाइहरूमा म किराँत राई यायोखा शाखा साउदी अरब केन्द्रीय कार्य समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि सेवा हौवा नमस्ते भनेर एकचोटि तालीले उहाँलाई पनि हाम्रो तर्फबाट पनि एकदम हार्दिक अभिवादन भनिदिउँ। त्यसै गरी सर्वप्रथम नवगठित क्षेत्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू अग्रिम बधाई एवं कार्य समितिको सफलताको शुभकामना भन्नुभएको छ। किराँती जातिको एउटा अति नै महत्त्वपूर्ण चाड धिरनाम उभौली सकेला, जुन आज प्रवासमा रहेर पनि आफ्नो भाषा, वेशभूषा, संस्कार, संस्कृति झल्काउँदै जेद्दामा पहिलोपल्ट आयोजना गर्दै हुनुहुन्छ। यसको लागि तपाईँ सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई चाहिँ बधाई तथा शुभकामना भन्नुभएको छ। साथै यस नवगठित कार्य समितिको प्रकाशमा रहेका सम्पूर्ण सङ्घ संस्थाका सहकार्य समन्वय गर्दै अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हामी प्रवासमा रहेका सम्पूर्ण श्रमिकहरूको अभिभावक नेपाली राजदूतावास साथै नेपाली महावाणिज्य दूतावाससँग हरेक कुराको चाहिँ परामर्श र सुझाव लिई अगाडि बढ्न पनि सम्पूर्णलाई म आग्रह अनुरोध गर्दछु भनेछ। उहाँको संस्थाको तर्फबाट क्षेत्रीय कार्य समितिलाई पनि यो सहकार्यको एकदम हामी तयार नै छौँ। उहाँको चाहिँ मैले जवाब दिएँ। अन्तमा सम्पूर्ण उपस्थित हुनुभएका अग्रज मान्यजन र यालेदोङ 5079 को शुभकामना भन्दै म बिदा हुन्छु। अलाङ्ने धन्यवाद। चित्रकुमार चामलिङ, कार्यवाहक अध्यक्ष, 0594495611 उहाँको नम्बर। र चित्रकुमार चामलिङज्यूलाई पनि म यहाँबाट सम्झेँ, तपाईँले जे भनेको कुरा हाम्रो पनि प्रतिबद्धता यो कायम रहनेछ भनी मैले प्रस्तुत गरेँ। र त्यसै गरी यो जातीय संस्थाको चाहिँ केन्द्र चाहिँ धेरै हुँदो रहेछ, नेपाल पनि रहेछ। अनि नेपालबाट पनि अहिले दशौँ महाधिवेशनमा दिवस राईज्यूले चाहिँ शुभकामना चाहिँ मेरो पनि छ, तपाईँहरूको कार्यक्रममा वाचन गरिदिनु है बाल सर भनेर मलाई भन्यो। उहाँले ल न त हुन्छ भनेर उहाँले पनि केन्द्रको तर्फबाट चाहिँ उहाँको शुभकामना छ, यो पनि मैले वाचन गरेँ। अलिकति लामो समय लिएँ होला, यस्तो गर्मी छ, त्यही पनि धैर्य गरिदिनु हार्दिक अनुरोध गरेँ। श्री अध्यक्षज्यू, किराँत यायोखा साउदी अरब क्षेत्रीय कार्य समिति जेद्दा, विषय शुभकामना। उहाँको चाहिँ जस्तोको तस्तै म मन्तव्य। किराँत राई यायोखा साउदी अरब क्षेत्रीय समिति जेद्दाले यही 7 जुन 2019 मा सकेला उभौली कार्यक्रम सहित आफ्नो संस्थाको क्षेत्रीय कार्य समिति पदाधिकारीको शपथ ग्रहण गराउन गइरहेको जानकारी पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हामी किराँत राई मानव उत्पत्तिकालदेखि नै प्रकृति र पितृपूजक भूमि सन्तानको रूपमा स्थापित भई आफ्नो मुद्दुमी संस्कार संस्कृतिलाई वर्तमान अवस्थासम्म पनि बचाइराखेका छौँ। यस्तो मौलिक पहिचानहरूलाई जीवन्त बनाइराख्ने कार्यमा किराँत यायोखा साउदी अरब र शाखाको महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यहाँहरूको आफ्नो मौलिक संस्कृति प्राणभन्दा पनि प्यारो ठान्दै विदेशको ठाउँमा रहेर पनि किराँत चाड, सकेला उभौली, उधौली लगायत थुप्रै सांस्कृतिक कार्यक्रमको आयोजना गरिरहनु भएको छ। यो प्रशंसनीय कार्यको लागि किराँत यायोखा केन्द्रीय कार्य समिति हार्दिक आभार व्यक्त गर्दछु। किराँत राई यायोखा नेपालमा मात्र नभएर विश्वभर रहेका किराँत समुदाय साझा एवं छाता सङ्गठन हो। त्यही भएर विश्वभरि रहेका किराँत राईहरूको एकबद्धता बनाई हाम्रो मौलिक इतिहास, भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण एवं विकास गर्दै हाल नेपालमा भइरहेको एक नम्बर प्रदेशको नाम किराँत प्रदेश बनाउने अभियानको ठूलो बल पुग्ने गरी भूमिका खेलिरहने यहाँहरूलाई हार्दिक पूर्व अनुरोध सहित पुनः साकेला उभौली 2019 कार्यक्रमको भव्य सभ्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु भनेर चाहिँ हाम्रो किराँत राई यायोखा केन्द्रीय कार्य समिति काठमाडौँबाट चाहिँ यो उहाँले चाहिँ शुभकामना मन्तव्य पठाउनु भएको छ। र लास्टमा भन्छ जय किराँत, दिवास राई अध्यक्ष किराँत राई यायोखा केन्द्रीय कार्य समिति काठमाडौँ। र अब दुईवटा शुभकामना सिद्धियो। यहाँ अरू मञ्चमा बसेका अन्य मेरा सहकर्मी साथीहरूलाई पनि मन्तव्य छ। यति भन्दै जति अघि भनेको यहाँ चाहिँ यो शब्दले तपाईँहरूलाई पुग्दैन, मैले भन्ने मैले ठाउँ पनि छैन। सबै यो संस्थाप्रति आर्थिक रूपमा भौतिक रूपमा चाहिँ सहयोग दिएर, आर्थिक रूपमा चाहिँ सहयोग दिएर आउनुभएको छ, व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। र कतिपय मैले छुटाएँ पनि होला बोल्दै गर्दाखेरि, सबैको नाम पनि भन्ने अलिक सम्भावना छैन। त्यसै गरी यहाँ मैले यस मञ्चमा एकजना भाइ रामकुमार किराँती भाइ चाहिँ म सम्झिन चाहेँ। उहाँ चाहिँ किराँत यायोकाको एकदम पोख्ता सिली सम्बन्धी प्रदर्शन गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यसपछि पूर्ण कार्कीज्यू, उहाँको घरमै चाहिँ डेली हप्तामा चाहिँ हामी कार्यक्रमको प्र्याक्टिसको लागि नियमित जाने ठाउँ उहाँले दिनुहुन्छ। उहाँलाई पनि मैले व्यक्तिगत तर्फबाट एकदम अत्यन्तै म सम्झन चाहेँ। र सबैलाई म यति भन्दै म यहाँहरूलाई किराँत सभ्यताको बारेमा यो विषयलाई यति नै ठाँटिराखेँ। अर्को यो चाहिँ उभौली, अब उधौली कार्यक्रममा चाहिँ भेट्ने बाचा गर्दै यस्तै हर्ष उल्लासमय कार्यक्रम हामी बनाउँछौँ भन्ने त्यो प्रतिबद्धताका साथ यस मञ्च यो मेरो दुई शब्दलाई यहीँ अन्त गर्नु चाहे। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाजु कार्यक्रम संयोजक बालकुमार राईज्यूलाई किराँत राई सभ्यताको बारेमा जानकारी गराइदिनु भएकोमा। र यहाँनिर मैले एउटा लिस्ट पाएको छु। जुना कुमारी चौधरी जी पोइन्ट सहयोग समूह स्वास्थ्य जेद्दाबाट संयोजक हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। हजुर जहाँ हुनुहुन्छ यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु र तालीले उहाँलाई स्वागत गरिदिनु हुन हजुरहरूलाई विनम्र अनुरोध पनि गर्दछु। ताली लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य र किराँत सभ्यताबारे हाम्रो आजको कार्यक्रम यहीँ समापन भएको छ र यसै सँगसँगै विभिन्न सङ्घ संस्थाबाट आबद्ध हाम्रो सरहरू मान्यज्यूहरूबाट चाहिँ हाम्रो स्वागत मन्तव्यको लागि उहाँहरूलाई म यहाँनिर आमन्त्रण गर्न गइरहेकी छु। सबैभन्दा पहिला म हाम्रो नेपाली युवा क्लब जेद्दाका अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई स्वागत मन्तव्यको लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस साकेला उभौली कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन पाल्नुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै यो साकेला उभौली करिबन यो जेद्दा क्षेत्रमा पहिलो संस्था र यो पहिलो कार्यक्रम भएको हुनाले यस्तै यस्तै कार्यक्रमहरू यो संस्थाले गर्दै जाओस्। आफ्नो जातित्व, आफ्नो पहिचान, आफ्नो संस्कृति, कलाको जगेर्ना गर्दै जाओस्। धेरै त म भन्न चाहदिनँ, किनभने उहाँहरूको एउटा राष्ट्रिय गानले नै उहाँहरूको सम्पूर्ण भूमिका बाँधिसकेको छ, सबैले सुन्नुभयो।
र मेरो व्यक्तिगत तर्फबाट र मेरो क्लबको, नेपाली युवा क्लबको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै तपाईहरूलाई पनि हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो नेपाली युवा क्लब जेद्दाका अध्यक्ष दाजु कृष्ण प्रसाद भट्टराईज्यूलाई। र यसै क्रममा हाम्रो मन्तव्यकै क्रममा रहेको छ नेपाली सेवा समाज जेद्दाका अध्यक्ष दिनेश छेत्री, उहाँलाई मन्तव्यको लागि यस स्टेजमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
नमस्ते। यो भट्टराई चाहिँ राईको नजिक भएकोले पहिले पालो आयो भनेको मेरो पनि आइसकेको थियो कि पालो, तर म चाहिँ नजिकै पर्दो रहेछु। सबैभन्दा पहिले त नमस्ते, मेरो साइनो अनुसारको ढोक अभिवादन सबैलाई। म सधैँ छोटो बोल्ने मान्छे। अनि मेरो नाम दिनेश घिमिरे, म चाहिँ नेपाली सेवा समाजसँग आबद्ध छु। मेरो र मेरो संस्थाको तर्फबाट हार्दिक अभिवादन। र यो लामो संस्कृति बोकेको हाम्रो किराँतहरूको बारेमा चाहिँ मैले भन्नुभन्दा पनि अघि बालकुमार दाईले सबै कुरा भनेर गइसक्नुभयो। मैले बुझेको किराँतहरू चाहिँ सानो आँखा ठुलो मन भएको, मैले यति मात्रै बुझेको छु किराँतहरूको बारेमा चाहिँ। त्यस कारण उहाँहरूको बारेमा म धेरै भन्न चाहन्न र यो उभौलीको शुभकामना भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
Thank you so much हाम्रो नेपाली सेवा समाज जेद्दाका अध्यक्ष दिनेश छेत्रीज्यूलाई, उहाँले छोटो मिठो मन्तव्य दिएर गइसक्नु भएको छ। र यसै गरेर मन्तव्यकै क्रममा रहेको छ समन्वय समितिको संयोजक पूर्ण कार्कीज्यू, उहाँलाई मन्तव्यको लागि यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन हजुरहरू समक्ष पनि अनुरोध गर्दछु।
धन्यवाद। हेलो, यस सभाका सभापतिज्यू र प्रमुख अतिथिज्यू, मेरा सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू र सम्पूर्ण हाम्रा दर्शक दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट सधैँ धेरै धेरै धन्यवाद। आज यस उभौली सिले 2076 सालको कार्यक्रममा यहाँ जेद्दामा पहिलो पटक हुन लागेको भन्ने कुरामा सर्वविदितै छ। अब यसै क्रममा म हाम्रा बालकुमार भाइ र उहाँका समस्त आयोजक टिमलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु र यस्तै गरेर आइन्दा वर्षहरूमा पनि, आउँदो वर्षहरूमा पनि यस्तै कार्यक्रम सञ्चालन गर्ने र हामीलाई पनि यस कार्यक्रममा सहभागी हुने मौका दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र अब धेरै बोल्ने क्रममा धेरै छोटो पार्दै म फेरि पनि यहाँहरूलाई सबैलाई यहाँ पाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु र कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद समन्वय समितिका संयोजक पूर्ण कार्कीज्यूलाई। र यसै गरेर नेपाली सेवा समिति यानबुका अध्यक्ष श्री परियार, उहाँलाई पनि आफ्नो मन्तव्यको लागि यस स्टेजमा हार्दिक आमन्त्रण। उहाँ यस स्टेजमा हुनुहुन्न। यसै क्रममा नेपाल तामाङ घेदुङ साउदी अरब जेद्दाबाट आउनुहुँदैछ अध्यक्ष दिल बहादुर थिङ तामाङ, उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सकेला उभौलीका सभापति महोदय, प्रमुख अतिथि नेपाली महावाणिज्य दूतबाट पाल्नुभएका महावाणिज्य दूत रेवती रमन सर र सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यस सकेला उभौली 2076को सर्वप्रथम त म र मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको थियो जब यहाँ यायोखा गठन गरियो भन्ने बित्तिकै। किन खुसी लागेको थियो भने अब हामीले यहाँ विभिन्न सङ्घ संस्थाबाट सहकार्य गर्दै यहाँका सम्पूर्ण नेपालीहरूलाई पर्ने पीर मार्काहरूलाई समाधान गर्दै समन्वय गर्दै गइरहेको थियो। अब हामीसँग एउटा दाजुभाइको मितेरीको एउटा भागबण्ड गर्ने, अंशबण्ड गर्ने एउटा संस्था खुलेको छ भन्ने कुराले मलाई साह्रै खुसी लागेको थियो। र यहाँ मलाई हाम्रो बहिनीले र हाम्रा यहाँ दाजु बालकुमार सरले पनि धेरै हामीलाई सहकार्यको लागि धेरै याचना गर्नुभएको थियो, जसलाई मैले सकि नसकी जे जति सक्यो मैले आफ्नो तर्फबाट मैले सहयोग गरेको छु। र अब यहाँ धेरै बोलिरहनुभन्दा सायद हाम्रो पछिल्लो वक्ताहरू हुनुहुन्छ र फेरि सांस्कृतिक कार्यक्रम यहाँ त विशेष त हामीले आफ्नो संस्कृति जोगाउनको लागि पनि हामीले सांस्कृतिक कार्यक्रमलाई बढी प्राथमिकता दिनुपर्ने भएकोले मैले अब यहाँ धेरै बोल्न चाहेन। र भर्खरै गठन भएको यायोखा क्षेत्रीय समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै फेरि पनि उभौली सकेलाको शुभकामना दिँदै म मेरो दुई शब्दलाई यहाँ।